के हो यसले पक्कै नै भिडियो बनाउनु लाग्छ। हाई नमस्ते, सन्चै हुनुहुन्छ? अब लकडाउनको बेलामा है त्यति साह्रो काम पनि छैन, म पनि मेरो पनि काम नभएर हेर्नु अब यस्तै छ। म के गरेर म भिडियो बनाउन हो कि? ल ल बना बना, अलि राम्रो बना, म गएँ। Hey guys, welcome back to my channel. This is my Kriti. ए सुन त, त्यो हल हो कि के हो बनाउँदो रहेछ नि त, झन् त्यो कपडा देखाउँदै आइज, त्यस्तो बनाउँ त हिँड, तेरो लुगा लिएर आइज त जा, म पनि फ्री छु, मलाई पनि अब के गरौँ के गरौँ भयो कि, जा जा तेरो लुगा लिएर आइज त, त्यो हल बनाउने। नाइ मम्मी, म आफै बनाइहाल्छु नि, के हजुरले किन दुःख गर्नु पऱ्यो फक्कमै? के रे जा भन्छ जान फेरि, म तेरो आमा कि त मेरो आमा? तैँले मलाई पाएको कि मैले तँलाई पाएको? बढी जान्ने हुनुपर्ने तँलाई मार्ने भयो बुढी मलाई आज। यति ल्याइस्? ल ठिक छ, बस त पनि आइज, यता बस, आइज बस त। ल ल। Hello, hi and namaste to everyone. I am her mommy and today I am going to do haul video. Haul video in which I just explain my daughter's clothes. Mommy, किन इङ्ग्लिसमा इन्ट्रो दिइरहेको तपाईँले? I am very modern mom, okay? Shut up you. Huh. What the? Okay, start. So at first, कालो? तर मैले कसरी भने कालो लुगा नकिन भनेर? जहिले पनि कालो लाउनु पर्ने तँलाई। मरेर जाने बेलामा पनि तेरो त्यो माथिको त्यो सेतो लुगाको ठाउँमा त कालै लुगा ओढेर जा। कतिचोटि भन्छु कालो लुगा नलगा छोरी नलगा छोरी भनेर, कालै मन पर्ने उसलाई के हो कुनै मान्छे पनि यस्तो? मम्मी हामीले हल च्यालेन्ज गरेर आएको हो कि गाली गर्ने च्यालेन्ज होइन। ल ल, okay then this is skirt. यो स्कर्ट एउटा त कालो, त्यही माथि जम्मा दुई बित्ताको छ, ए जसमा चाहिँ हजुरहरूको साप्रा तिग्रा घोडा सबै देखिन्छ। तर हजुरहरूलाई त यही लाउन मनपर्छ, लाउनुस्, त पनि यही लगा। उसैमाथि त कालो, त्यही माथि त्यो घोडाको मैलो थैलो धैलो सबै देखिन्छ, त्यही पनि लाउनै मनपर्छ। के गर्ने हाय राम, मेरो बच्चालाई अलिकति सद्बुद्धि देऊ भगवान्, सद्बुद्धि देऊ। ला तेरो लुगा। थाहा थियो कि मलाई बेइज्जत त हुन्छ हुन्छ भनेर, डमाइ नै जे भए। सो सेकेन्ड कपडा चाहिँ यसको यस्तो छ, मैलो रङको। दिमागमा त तेरो यसो मैलो थियो, अब लुगा पनि मैलै किन। यो मैलो लुगा किन्ने भनेर तँलाई मैले जहिले पनि पैसा दिन्छु। यो चाहिँ यसको मैलो देखिने खालको सफा लुगा। तल चाहिँ यति लामो कट्टु रहेछ, अनि माथि चाहिँ टी सर्ट। टी सर्ट पनि कुनै टी सर्ट त यसको यति ठुलो हुन्छ, कुनै त यत्रो सानो हुन्छ।
मम्मी टी सर्ट र सर्ट्स भन्नु न, कस्तो कट्टु बनायो क्या, it sounds really bad.
चुप लाग त, त मेरो आमा कि म तेरो आमा? तैँले मलाई जान्न कि मैले तँलाई जान्न? बडो जान्ने हुनुपर्ने। लुगा किन्दा त कलर चुज गर्ने तेरो ढङ्ग त छैन। अब मलाई सिका त, अबदेखि तेरो हरेक सपिङमा म जान्छु तँसँग सपिङ गर्न, बुझिस्? हस् मम्मी हस्। यसको चाहिँ यही हो ल, माथिको एउटा टी सर्ट रहेछ, ठुलो न ठुलो, अनि तलको एउटा मैलो मैलो रङको चड्डी। अब अर्को त देखाउनु। सो थर्ड कपडा चाहिँ यसको हो, यस्तो छ। अब के हो र यति सानो लुगा, सानो हुँदाको लुगा अहिलेसम्म लाएर बसेको क्या हो? मम्मी त्यो मेरो अहिलेको नै हो कि, त्यो फेसन चलेछ कि त्यसलाई अफ सोल्डर टप भन्छ क्या। यस्तो राम्रो लुगा थियो इन्द्रेणी रङको, त्यही पनि यसमा मिसाउनु पर्ने कालो। तँलाई त भिडियो त सकिन दे, तेरो त मैले जानेछु। यो चाहिँ अफ सोल्डर टप रे। अब टप्स त हाम्रो यति लामो लामो कुर्ता टप्स हुन्थ्यो, यिनीहरूको त अब यी अफ सोल्डर टप्स भन्या छ, के भन्या छ। यो चाहिँ लाउने चाहिँ कसरी हो फेरि? अफ सोल्डर रे, यसको दिमाग जस्तै अफ के टी सर्ट पनि, यसको दिमाग पनि अफ नै छ, टी सर्ट पनि अफ नै लाउँछ यसले। नालायक, मेरो मात्रै बच्चा हो कि सबैको बच्चा यस्तो हुन्छ होला? हे भगवान्, मेरै जस्तो बच्चा त कसैको पनि छैन होला। बनियान बाग्ला खोइ यसको, बाग्ला त देख्दिनँ त म त, तर पैसा त तैँले दुइटै बाग्लाको तिरेर आइस होला, किनकि तँलाई त पैसाको त मतलबै छैन। तँलाई हेर त, यताबाट पनि यस्तो देखिया छ, यताबाट पनि यस्तो देखिया छ। एउटा टाउको अट्छ हो यसमा, एउटा टाउको। तेरो त दुईटा हात पनि भाँचेर फाल्दै भयो, त्यसमा त अब बाग्लावाला लुगा लाउनै छैन भने। मम्मी त्यो स्लिभलेस टप भन्छ के त्यसलाई। दिमाग पनि तेरो लेस नै, अब लुगा पनि स्लिभलेस फ्लिभलेस थ्रिभलेस लगाएर बस। झन् बढाउँदै जाला भन्न त त्यस्तै हो, सबै कुरा लेस गर्दै जा त। यसको चाहिँ यो के हो, स्लिभलेस टप रे। जे होस् अब कलर त राम्रै थियो, त्यही पनि यसमा पनि बिचमा कालै। र अब चाहिँ यसको के छ यो राम्रो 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 जेब्राको त पुरै छालै काटेर ल्याइस् क्या हो, पुरै जेब्रै बोकेर आए जस्तो देख्छु त म त। कोट रहेछ। बल्ल अहिले आएर मैले एउटा ढङ्गको लुगा देखेँ मैले। ए भगवान्, ए भगवान्, नत्र त यसको लुगा देखेर त मेरो त ब्लड प्रेसर हाई भएर आएको के, ब्लड प्रेसर हाई त बच्चा नि। अनि यसको तलको प्यान्ट खोइ त, प्यान्ट ल्याइनस्? ऊ तैँले किन ल्याउँथिस् र? तँलाई त पैसाको मतलबै छैन, माथिको मात्रै दियो होला, यति मात्रै बोकेर आइस होला। तँलाई उडा उडा बाउको पैसा उडा। मम्मी यसलाई कोट होइन कि ब्लेजर भन्छ। मम्मी इज्जतको फालुदा नगर्नु न। के हो ब्लेजर हो कि ब्लेजर हो के के हो? अब भयो, अब आजको लागि यति नै। मलाई यसको लुगाहरू देखेर एकदम टाउको दुखेर आइसक्यो, मेरो ब्लड प्रेसर हाई भइसक्यो। आजको लागि चाहिँ यति नै। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो है, अब मन परेमा लाइक कमेन्ट सेयर अनि त्यो सब्सक्राइब, अनि त्यो सब्सक्राइबको साइडमा हुन्छ नि त्यो के भन्छ त्यसलाई, त्यो घन्टी हुन्छ नि, त्यो पनि बजाइदिनु। अनि अब यसको अनुहार हेर्ने हो भने त त्यस्तै हो यो नालायकको त। अब म यसको अब आमा हो, जस्तै जे भए पनि अब मेरो लागि भने पनि अब लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु, त्यही नै हो। नमस्ते। अनि कोरोनाबाट अब सेफ भएर बस्नुहोस् होइन, स्टे सेफ, अनि के भन्छ त्यो स्टे होम, अनि त्यही नै हो। बाई। ल गरिहाल्नुहुन्छ नि, जाउँ। So bye, don't forget to like, comment, share and subscribe.
And happy new year.